राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला डाक्टर कुट्ने प्रहरी निलम्बनमा। प्रहरीले डाक्टर कुटेको विरोधमा आज सबै अस्पतालमा अत्यावश्यक बाहेकका सेवा बन्द हुने। राष्ट्रपतिको सवारीमा नागरिकलाई असुविधा नहुने व्यवस्था गर्न काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको आग्रह। सांसदको सम्मानमा राष्ट्रपति कार्यालयमा सांस्कृतिक कार्यक्रम। भ्रष्टाचार राज्य विरुद्धको अपराध भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। माओवादी क्रमशः एकता र रूपान्तरणको प्रक्रियामा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अर्को चुनावसम्म माओवादी फेरि शक्तिशाली हुनेमा विश्वास। सुदूरपश्चिमबाट उदायौं, एमालेलाई धक्का दियौं भन्दै नेकपा यासका अध्यक्ष माधव कुमार नेपालको धारणा। विकास निर्माण अवरोध हुने गरी फाइल नझिकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्कर्ष। प्राकृतिक स्रोतको उत्खनन र राज्यकोषको दोहन बढेको अख्तियार प्रमुख राईको भनाई। विवेकशील साझाको अध्यक्षमा समीक्षा बास्कोटा र महासचिवमा रन्जु दर्शना। ऐन विपरीत कामकाजमा खटाएका कर्मचारीलाई 7 दिनभित्र फिर्ता गर्न संघीय मन्त्रालयको निर्देशन। स्वीकृति दरबन्दी अनुसार मात्रै कर्मचारी खटाउन सामान्य प्रशासन मन्त्रालयको आग्रह। लुम्बिनी प्रदेशकी बिना विभागीय मन्त्री कृष्ण केसीद्वारा राजीनामा। रेसुङ्गा नगरपालिकाद्वारा आमा बाबुविहीन बालबालिकालाई शैक्षिक सामग्री वितरण। रेशम चौधरीको घरमा पुगे सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री शाह। शिवरात्रिका लागि झिलिमिली बनाइँदै पशुपतिनाथ। पोखराको लेक साइडमा रहेको लेक साइड सेन्टरमा लागेको आगो साँझ निभ्यो। सोलुखोला दुधकोशी आयोजनाको बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडियो। होटलको सेफ्टी ट्याङ्कीमा फसेको गैंडाको उद्धार। टर्की भूकम्पमा 115 घण्टापछि एकजना गर्भवतीको उद्धार। ज्यान गुमाउनेको संख्या 24,000 नाग्यो। राजन रोकाईले जिते प्रधान सेनापति म्याराथनको उपाधि र अस्ट्रेलियासँगको पहिलो टेस्ट क्रिकेटमा भारत विजयी। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल माघको 29 गते आइतबार, इस्वी सम्वत सन् 2023 फेब्रुअरी 12 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। राष्ट्रपति भण्डारीको सवारीका बेला डाक्टर कुट्ने प्रहरी निलम्बनमा परेको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा शुक्रबार ट्रमा सेन्टरका डाक्टर कुट्ने प्रहरी निलम्बनमा परेका छन्। राष्ट्रपति भण्डारीको सवारीका बेला शुक्रबार ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंहलाई कुटपिट गरेको आरोपमा प्रहरी वरिष्ठ हवलदार शम्भुजङ गुरुङ निलम्बनमा परेका प्रहरी प्रधान कार्यालयले जनाएको छ। घटनाको अनुसन्धान गर्नका लागि गुरुङलाई निलम्बन गरिएको नेपाल प्रहरीका प्रवक्ता पोषराज पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपतिको सवारीका बेला प्रहरीले बाटो हिँड्न पनि रोक लगाउँदै ट्रमा सेन्टरका डाक्टर सिंहलाई कुटपिट गरेको थियो। घटनाको विरोध गरेका अरू डाक्टर र स्वास्थ्यकर्मीलाई पनि प्रहरीले लछारपछार गरेपछि चौतर्फी विरोध भएको छ। यसैबीच प्रहरीले डाक्टर कुटेको विरोधमा आज देशभरका अस्पताल र स्वास्थ्य संस्थामा अत्यावश्यक बाहेकका सेवा बन्द हुने भएका छन्। आफ्ना आजीवन सदस्य एवं राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंह लगायत अन्य डाक्टर तथा स्वास्थ्यकर्मीहरूमाथि प्रहरीले लाठीचार्ज गरी घाइते बनाएको घटनाप्रति विरोध जनाउँदै नेपाल चिकित्सक सङ्घले आज देशभरका सरकारी र निजी अस्पताल तथा स्वास्थ्य संस्थामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। राष्ट्रपतिको सुरक्षाका नाममा स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा कार्यरत डाक्टर र स्वास्थ्यकर्मीलाई प्रहरीले कुटपिट गर्नु प्रहरी प्रशासनको गैर जिम्मेवारीपन र बिरामीको जीवनसँगको खेलवाड भएको चिकित्सक सङ्घले जनाएको छ। लोकका लागि स्थापित गरिएको लोकतान्त्रिक गणतन्त्रमा नागरिकलाई शास्ति दिने, सवारीको नाममा घन्टौँ जाम गरेर दैनिक जीवनयापनमा अत्यन्तै असहज परिस्थितिको सिर्जना गर्ने जस्ता कार्य न्यायोचित नभएको नेपाल चिकित्सक सङ्घको ठहर छ। सरकारी लापरवाहीको विरोध र भिभिआइपीको सुरक्षाको नाममा नागरिकलाई दुःख नदिन माग गर्दै देशभरका सरकारी तथा गैर सरकारी, निजी सहकारी स्वास्थ्य संस्था, अस्पताल, निजी तथा सरकारी मेडिकल कलेज प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरिएको चिकित्सक सङ्घले जनाएको छ। यस कदमबाट नागरिकलाई पर्न गएको अप्ठ्यारोप्रति क्षमा माग्दै चिकित्सक संघले यो अवस्थाको जिम्मेवार सरकार नै भएको पनि दावी गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विशिष्ट व्यक्तिहरूको सुरक्षा सम्बन्धी कार्यविधि बदल्नुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रपति र अरू विशिष्ट व्यक्तिको सवारीका बेला नागरिकलाई असुविधा पुर्याउन नपाउने व्यवस्था गर्नुपर्ने धारणा राख्नु भएको हो। शनिबार दिउँसो उहाँले फेसबुकमा लेख्नु भएको छ, निर्वाचित हुने नयाँ राष्ट्रपतिको पहिलो दिनबाट नै यो संशोधित कार्यविधि लागू हुने गरी अहिलेदेखि तयारी गरौँ र नयाँ राष्ट्रपतिसँगै नयाँ अभ्यासको थालनी गरौँ। राष्ट्रपति संस्थाप्रति नागरिकको धारणा नकारात्मक हुँदै गएको भन्दै महामन्त्री थापाले यसो हुनुमा तामझाम शैली पनि भएको बताउनु भएको छ। संस्थालाई सम्मानित र मर्यादित बनाउन नागरिकलाई दुःख दिने यो परम्परा र शैली बदलौँ उहाँले लेख्नु भएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा फुटपाथमा हिँडिरहेका ट्रमा सेन्टरका डाक्टरलाई प्रहरीले निर्घात कुटपिट गरेको थियो। थापाले उक्त घटनाको दोषीलाई कारवाही गर्नुपर्ने भनी सार्वजनिक रूपमा उठेको मागलाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदको सम्मानमा शनिबार रात्रिभोजसहितको सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित सांस्कृतिक कार्यक्रममा सशस्त्र प्रहरी बलका कलाकारले विभिन्न जात जाति र समुदायका कला संस्कृति झल्कने नृत्य प्रस्तुत गरेका छन्। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायमकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल, मन्त्रीगण, सांसदहरू, संवैधानिक अङ्गका प्रमुख, सुरक्षा निकायका प्रमुख, प्रतिनिधि लगायत विशिष्ट पाहुना सहभागी भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार राज्य विरुद्धको अपराध भएको उल्लेख गर्दै भ्रष्टाचारले मुलुकको समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुर्याएको बताउनु भएको छ। शनिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो भन्नुभएको हो। भ्रष्टाचार राज्य विरुद्धको अपराध हो, त्यसले मुलुकको समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुर्याउँछ। भ्रष्टाचारका कारण नागरिकहरूमा सार्वजनिक निकाय र पदाधिकारप्रतिको विश्वास र भरोसा गुम्नुका साथै सामाजिक आर्थिक असमानता र विषमताको खाडल सिर्जना हुने उहाँको भनाइ छ। भ्रष्टाचारका कारण नागरिकहरूमा सार्वजनिक निकाय र पदाधिकारीप्रतिको विश्वास र भरोसा गुम्नुका साथै समाजमा आर्थिक असमानता र विषमताको खाडल सिर्जना हुन्छ उहाँले भन्नुभयो। भ्रष्टाचारले सेवा प्रवाहमा अनियमितता, राष्ट्रिय सम्पत्तिको दोहन, द्वन्द्वको सिर्जना र अन्तर्राष्ट्रिय सम्मानमा समेत कुठाराघात गर्ने हुँदा भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको राष्ट्रपति भण्डारीले बताउनुभयो। संस्थागत रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने राज्यको सबभन्दा प्रभावकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको उल्लेख गर्दै उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने कार्य आयोगको एकल प्रयासबाट मात्रै सम्भव नहुने उल्लेख गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आर्थिक एवं भौतिक विकास क्षेत्रमा लक्षित नतिजा हासिल गर्न भ्रष्टाचार नियन्त्रण हुनु अपरिहार्य भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसका अवसरमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मुलुकको विकास, नागरिकको हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य भएको उल्लेख गर्नुभयो। अख्तियार स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताका साथ अगाडि बढ्नेमा आफू विश्वस्त रहेको उल्लेख गर्नुभएको छ। सेवा प्रवाह गर्ने सार्वजनिक निकायहरूमा ढिलासुस्ती, हैरानी तथा अनुचित लेनदेनलाई न्यूनीकरण गर्न कार्ययोजना बनाई काम थालेको पनि उहाँले बताउनुभयो। उहाँले अघि भन्नुभयो, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने प्रतिबद्धता सरकारले गरेको छ। यसका लागि सबल, सक्षम र गतिशील अख्तियार चाहिने भन्दै उहाँले कानुनी सुधार, स्रोतको व्यवस्थापन, जनशक्ति परिचालन तथा संरचनागत सुधारमा सरकारको निरन्तर सहयोग रहने उल्लेख गर्नुभयो। संविधानले दिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न अख्तियारलाई सरकारले हर प्रकारको सहयोग गर्ने उहाँको प्रतिबद्धता छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कार्यान्वयनका लागि भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन यही वर्षभित्र संशोधन गर्न प्रयास गर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी क्रमशः एकाता र रूपान्तरणको प्रक्रियामा गएको बताउनु भएको छ। उहाँले माओवादीको भविष्य उज्जवल भएको उल्लेख गर्नुभयो। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भन्नुभयो, निर्वाचनपछि हामीले सरकारको नेतृत्व गर्ने अवसर पाएका छौँ। यो हाम्रा लागि चुनौतीपूर्ण छ। यसको भरपूर सदुपयोग गरेर देश र जनताका निम्ति राम्रो परिणाम दिनैपर्छ। एक्लो प्रधानमन्त्रीले मात्रै गरेर सबै चिज हुँदैन। केन्द्र, प्रदेश र स्थानीय तहका सरकार सबैले राम्रो गर्दा देशमा राम्रो परिणाम आउँछ। पार्टीका पनि सबै नेता कार्यकर्ताले जनताको हितअनुसार काम गरेर देशलाई परिणाम दिनैपर्छ।
सामाजिक न्याय र सुशासन र समृद्धि सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै उहाँले यस लक्ष्य हासिल गर्न सिङ्गो देशलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, स्थायी समिति बैठकले सरकारलाई प्रभावकारी बनाउन पार्टीका तर्फबाट भूमिका खेल्ने निर्णय गरेको छ। पार्टीको 2 महिने सङ्गठनात्मक अभियान चलाउँदैछौँ। पार्टी एकता र समाजवादी मोर्चाको तयारी गरिरहेको उल्लेख गर्दै उहाँले सम्भव हुने पार्टीसँग तत्काल एकता गर्ने तथा तत्काल एकता सम्भव नहुने पार्टीसँग समाजवादी मोर्चा बनाएर एकताको आधार तयार पार्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, अहिले पनि अप्ठ्यारा छन्, चुनौती छन्, ती सबैलाई हामीले छिचल्छौँ र अघि बढ्छौँ। अर्को निर्वाचनसम्म जाँदा हाम्रो पार्टी फेरि शक्तिशाली भएर आउँछ। देशको वैकल्पिक शक्ति हामी नै हो भन्ने तथ्य परिणामबाट स्थापित हुन्छ। त्यसरी हेर्दा मैले माओवादी पार्टीको भविष्य उज्जवल नै देखिरहेको छु। हामी फेरि उचाइका साथ अघि बढ्छौँ। प्रधानमन्त्री दाहालले गत पुस 26 गते प्रतिनिधि सभाबाट प्राप्त मतले माओवादी आन्दोलनलाई न्याय भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रतिनिधि सभामा जुन विश्वासको मत प्राप्त भयो त्यो इतिहासकै अभूतपूर्व रह्यो। त्यसले माओवादी आन्दोलनप्रति न्याय भएको छ, यसको नेतृत्वमाथि न्याय भएको छ। त्यो मत प्रधानमन्त्रीलाई प्राप्त मत मात्र होइन, परिवर्तनको नीति र नेतृत्वलाई प्राप्त मत हो। यसले उत्पीडित वर्ग, जाति, क्षेत्र र लिङ्गप्रति पनि न्याय भएको मैले महसुस गरेको छु। संसदमा झन्डै 100% मत प्राप्त गर्नु सामान्य कुरा नभएको उल्लेख गर्दै उहाँले यसको ऐतिहासिक महत्त्व भएको पनि उल्लेख गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रपति हुन पाउँछु भनेर सबै दङ्ग परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले प्रति इङ्गित गर्दै एमाले पार्टीका धेरै व्यक्तिलाई राष्ट्रपति बनाइदिने आश्वासन दिएकाले एमालेका नेताहरू राष्ट्रपति बन्न पाउँछु भनेर दङ्ग परेको दावी गर्नुभयो। उहाँले नेकपा एमाले अन्तिममा आश्वासन दिएका व्यक्तिलाई पराजित गर्ने बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीको राष्ट्रिय भूमिका केही छैन भन्नेहरूलाई देखाइदिएको बताउनुभयो। उहाँले आफूले राष्ट्रिय राजनीतिमा सकारात्मक भूमिका खेल्ने पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अहिले सबैतिर राष्ट्रपति पदको चर्चा छ। प्रत्येक व्यक्तिहरू म राष्ट्रपति हुने हो भनेर दङ्ग परेका छन्, किनभने दङ्ग पारिएको छ, सबैलाई राष्ट्रपति पद दिएको छ, भइहाले भन्ने परिरहेको छ। को को सेन्टी फ्ल्याट खाने हो थाहा छैन। नेपालको राजनीति यही ढङ्गले अघि बढिरहेको छ। मैले सङ्केत मात्र गरेको हो। हामी पनि राष्ट्रिय राजनीतिमा छौँ, हाम्रो पनि भूमिका छ। के मूल्य छ यिनीहरूको भन्नेहरू भन्दै गरून्। हन्डर ठक्कर खाएपछि चेत खुल्छ। हामी पोजिटिभ भूमिका खेल्छौँ, हामी कसैको पक्ष पोषण गर्दैनौँ। अध्यक्ष नेपालले देशको राष्ट्रिय परिस्थिति दूषित रहेको पनि उल्लेख गर्नुभएको छ। उहाँले आफ्नो पार्टी केही होइन भन्नेहरूलाई सुदूरपश्चिम प्रदेशमा अहिले आएर देखाइदिएको समेत उहाँले बताउनुभयो। उहाँले आफ्नो पार्टीको भविष्य खत्तम छ भन्नेहरूलाई एकीकृत समाजवादी पार्टी सुदूरपश्चिमबाट सरकारमा उदाएर देखाएको पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, किन नेपालको अहिलेको राष्ट्रिय परिस्थिति कलकल नदीमा बगिरहेको खोलामा बगिरहेको पानी जस्तै छैन, यथास्थिति रहँदैन। सुदूरपश्चिमको सरकार ढल्यो, नयाँ सरकार बन्यो। नयाँ सरकारमा अहिले को को छ? एउटा नेपाली काङ्ग्रेस, अर्को एकीकृत समाजवादी छ। यो पार्टीको केही अर्थ छैन, यसको भविष्य खत्तम छ भनेको होइन। कहाँबाट उदायो त्यहाँ ठुलो धक्का एमाले पार्टीलाई परेको छ। त्यो पहिलो सुरुवात हो। अध्यक्ष नेपालले आफ्नो पार्टीले सुदूरपश्चिममा सरकारमा रहनु नै एमालेको लागि धक्का भएको पनि दावी गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले आयोगको अनुसन्धानका कारण विकास निर्माणको काममा अवरोध नभएको बताउनु भएको छ। गत महिना प्रधानमन्त्री कार्यालयमा भएको सचिवहरूको बैठकमा अख्तियारले अनुसन्धानका नाममा हस्तक्षेप गरेको सक्कली फाइल मगाई लामो समय राख्दा विकास काम प्रभावित भएको विषय उठेको थियो। आयोगले 32औं वार्षिकोत्सवको कार्यक्रममा प्रमुख आयुक्त राईले यसरी विकास निर्माणमा आयोजना प्रभावित हुने गरी फाइल मगाउने र काम रोक्का राख्ने प्रवृत्ति अन्त्य गरेको लामो समय भइसकेको उल्लेख गर्नुभएको छ। उहाँले आयोगलाई कारण देखाई कुनै पनि विकास निर्माण तथा सेवा प्रवाह गर्ने आफ्नो पदीय जिम्मेवारीबाट विमुख नहुन सार्वजनिक पदाधिकारीहरूलाई चेतावनी समेत दिनुभयो। उहाँले भन्नुभयो, लामो समयदेखि आयोगले कुनै पनि उजुरीको छानबिनमा सक्कल कागजात मगाउने, काम रोक्का राख्ने, खरिद प्रक्रियामै अनुसन्धान अगाडि बढाउने वा काममा बाधा पुर्याउने नगरेको र आगामी दिनमा समेत यस्तो काम नगर्ने स्पष्ट पार्न चाहन्छु उहाँले भन्नुभयो। पूर्वाधारको निर्माणमा वर्षेनी ठूलो रकम खर्च भए पनि गुणस्तर कायम हुन नसकेको र दिगो व्यवस्थापन हुन नसकेर स्रोतको दुरुपयोग भएको भन्दै उहाँले सरकारवालाहरूको ध्यानाकर्षण समेत गराउनुभयो। तिनै तहका शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सरसफाई लगायतका संवेदनशील सेवा क्षेत्रमा सरकारी स्रोतको हानि नोक्सानी र दुरुपयोग गरिएको भन्ने उजुरीहरू पछिल्लो दिनहरूमा बढिरहेको भन्दै प्रमुख आयुक्त राईले तदारुकताका साथ छानबिन तथा अनुसन्धान भइरहेको दावी गर्नुभयो। ढुङ्गा, गिटी, बालुवाको अनुचित उत्खनन तथा दोहनलाई नियन्त्रण गर्नुपर्ने भएको भन्दै उहाँले यस्ता उजुरीमाथि निर्भीक भएर अनुसन्धान भइरहेको दावी गर्नुभयो। सरकारी कोषबाट अनुदान लिएर कागजी रूपमा काम भएको देखाउने तर कार्यस्थलमा अस्तित्वसम्म पनि नभेटिने विकास निर्माण भइरहेको भन्दै उहाँले ती क्षेत्रमा पनि अनुसन्धान भइरहेको उल्लेख गर्नुभएको छ। तिनै तहका सरकारबाट स्रोतको सुनिश्चितता र पूर्व तयारी बिना ठेक्का लगाइएका र कतिपय महत्त्वपूर्ण आयोजना तोकिएको समयमा सम्पन्न नभई अलपत्र पारेको भन्दै उहाँले जिम्मेवार पदाधिकारीमाथि अनुसन्धान बढाइएको पनि उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, आवश्यक भए पनि नभए पनि विकास निर्माण वा अन्य कामका लागि परामर्श सेवा लिने, सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने तर त्यसलाई प्रयोगमा नल्याइएमा त्यस्तो परामर्श सेवा लिने तर प्रतिवेदन प्रयोगमा नल्याउने पदाधिकारीलाई अनुसन्धानको दायरामा ल्याइनेछ। सार्वजनिक निकायले हतारमा पूर्वाधार निर्माण गर्ने, विभिन्न यन्त्र उपकरण खरिद गरे तर उपयोगमा नल्याउने भन्दै प्रमुख आयुक्त राईले यन्त्र उपकरण काम नलाग्ने अवस्थामा पुगेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, आवश्यकताको अध्ययन नगरी पूर्व तयारी बिना पूर्वाधार निर्माण र यन्त्र उपकरण खरिद गर्दा राज्य कोषको दुरुपयोग र दोहन बढेको छ, उहाँले प्रश्न पार्नुभयो। विवेकशील साझा पार्टीको अध्यक्षमा समीक्षा बास्कोटा चयन हुनुभएको छ भने महासचिवमा रन्जु दर्शनालाई चयन गरिएको छ। शुक्रबारदेखि काठमाडौँमा जारी पहिलो महाधिवेशनबाट सर्वसम्मत पदाधिकारी चयन गरिएको उपाध्यक्ष प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो। 8 पदाधिकारीलाई सर्वसम्मत चयन गरिएको उहाँको भनाइ छ। उपाध्यक्षमा प्रकाश चन्द्र परियार, विमला अधिकारी र मिलन पाण्डे चयन हुनुभएको छ भने सचिवमा पवित्र थापा, विमल तामाङ चयन भएका छन्। यसैगरी कोषाध्यक्षमा दामोदर नेपाललाई चयन गरिएको छ। पार्टीमा 61 केन्द्रीय समिति सदस्य रहने उहाँले जानकारी दिनुभयो। केन्द्रीय सदस्यलाई चुनावबाट छान्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती ऐन विपरीत कामकाजमा खटाएका कर्मचारीलाई 7 दिनभित्र फिर्ता बोलाएर दरबन्दी अनुसार सरुवा गर्न निर्देशन दिएको छ। वरिष्ठ कर्मचारीलाई जिम्मेवारविहीन बनाउने तर आफ्नो अनुकूलका कर्मचारीलाई शक्तिका भरमा खटाउने परम्पराले कर्मचारी प्रशासनभित्र विकृति देखिएको भन्दै मन्त्रालयले स्वीकृति दरबन्दी अनुसार मात्रै कर्मचारी खटाउन सरकारवाला मन्त्रालय, आयोग र सचिवालयलाई निर्देशन दिएको हो। मन्त्रालयले स्वीकृति दरबन्दी भन्दा मुनिको कर्मचारीबाट कार्य सम्पादन हुन सक्ने र माथिल्लो तहको कर्मचारी आवश्यक नपर्ने हो भने दरबन्दी पुनर्संरचनाको प्रक्रिया अघि बढाई त्यसको जानकारी गराउन पनि भनेको छ। पछिल्लो समय विभिन्न मन्त्रालय र विभागले आफू खुसी सरुवा गर्ने र सहसचिवलाई समेत महिनौ बरन्डामा राखेर हाजिर गराउने चलन बढेको छ। अहिले 200 भन्दा बढी पालिकामा प्रमुख प्रशासकीय अधिकृत निमित्त रहेका छन्। मन्त्रालयले निकालेको विज्ञप्तिमा काज निमित्त र कामकाज जस्ता व्यवहार राखेर निजामती कर्मचारी ऐन विपरीत गरेको कर्मचारी खटनपटन सबै रद्द गर्न भनेको छ। यस्तै मन्त्रालयले निजामती ऐन अनुसार संघीय मन्त्रालयको अनुमति बिना सरुवा नगर्न भन्दै विगतमा भएका गल्ती सच्याउन भनेको छ। मन्त्रीस्तरीय निर्णय गर्दै सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले निजामती सेवा ऐनको व्यवस्था अनुसार न्यूनतम सेवा अवधि पूरा नभएका कर्मचारीलाई सरुवा गर्नु परेमा मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था गर्न निर्देशन दिनुभएको छ। लुम्बिनी प्रदेशकी बिना विभागीय मन्त्री कृष्णा केसीले राजीनामा दिनुभएको छ। पुस 28 गते मुख्यमन्त्रीले शपथ लिएकै दिन माओवादी केन्द्रबाट बिना विभागीय मन्त्री बन्नुभएकी केसीले भौतिक पूर्वाधार मन्त्रालय माग गरेको तर पार्टीले आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा पठाउन खोजेपछि राजीनामा दिएको बताउनु भएको छ। लुम्बिनी प्रदेशमा आज मन्त्री परिषद विस्तार हुँदैछ। सरकारसँगको असन्तुष्टि भन्दा पनि पार्टीभित्रको असन्तुष्टिका कारण राजीनामाको कुरा आएको तर मुख्यमन्त्री समक्ष अझै राजीनामा पत्र नआएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। आफू एक कार्यक्रमका लागि लुम्बिनी आएकाले राजीनामा सम्बन्धी कुनै जानकारी नभएको मुख्यमन्त्री गिरीले बताउनुभयो। राजीनामा बुझाउनु भएकी बिना विभागीय मन्त्री कृष्णा केसीले आफूले राजीनामा पत्र मुख्यमन्त्री कार्यालयमा बुझाएको र सबै कुरा त्यसमै उल्लेख गरेको तथा आफू घरतर्फ हिँडेको पनि उल्लेख गर्नुभएको छ। आज लुम्बिनी प्रदेशको मन्त्री परिषद विस्तारमा आफू राम्रो मन्त्रालयमा जान नपाएपछि राजीनामा दिएको हुन सक्ने एक माओवादी नेताले बताएका छन्। माओवादी केन्द्रका लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले राजीनामा बुझाएको बारेमा आफूलाई केही जानकारी नभएको पनि उल्लेख गर्नुभएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले आमा बाबु विहीन बालबालिकाका लागि शैक्षिक सामग्री वितरण गरेको छ। नगरपालिकाले नगरभित्र रहेका विभिन्न विद्यालयमा अध्ययनरत 28 जना बालबालिकालाई शैक्षिक सामग्री वितरण गरेको हो। नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा अन्तर्गत आयोजना गरिएको कार्यक्रममा पालिकाभित्र रहेका 14 वडाका सामुदायिक विद्यालयमा अध्ययनरत आमाबाबु विहीन बालबालिकालाई विद्यालयको पोसाक, झोला र जुत्ता वितरण गरिएको थियो। बालबालिकालाई शैक्षिक सामग्री वितरण गर्दै रेसुङ्गा नगरपालिकाका प्रमुख खेलदोज पन्थीले रेसुङ्गा नगरपालिका आमाबाबुविहीन बालबालिकाको पनि अभिभावक भएको उल्लेख गर्नुभएको छ। उहाँले त्यस्ता ससाना बालबालिकालाई एक्लो महसुस हुने वातावरण सिर्जना हुन नदिनका लागि रेसुङ्गा नगरपालिकाले निशुल्क शिक्षाको अधिकारको लागि बालबालिकासँग नगरपालिका जोडिएको उल्लेख गर्नुभयो। कार्यक्रममा नगरपालिकाको उपप्रमुख अमृता देवी कुँवरले आगामी दिनमा नगरपालिकाले शैक्षिक क्षेत्रमा यस्ता प्रकारका बालबालिकालाई प्रभावकारी हुने खालका कार्यक्रम सञ्चालन गर्ने पनि उल्लेख गर्नुभयो। नगरपालिकाका सामाजिक विकास समितिका संयोजक लीलाधार आचार्यले स्थानीय सरकारले शैक्षिक क्षेत्रमा प्रभावकारी ढङ्गले काम गरिरहेको बताउनुभयो। शैक्षिक सामग्री वितरणका लागि ओडा ओडाबाट सम्बन्धित विद्यालयका शिक्षक शिक्षिकाहरूले आमाबाबुविहीन बालबालिकालाई नगरपालिकासम्म ल्याउन सहयोग गर्नुभएको थियो। नगरपालिकाले वितरण गरेको सामग्री पाएपछि बालबालिकाहरू पनि निकै खुसी र उत्साही बनेका छन्। कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद अर्याल, शिक्षा शाखा प्रमुख एवं विभिन्न विद्यालयका शिक्षक शिक्षिका लगायतको सहभागिता रहेको थियो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको भेटवार्ता भएको छ। शनिबार टिकापुर स्थित चौधरीको घरमा उहाँहरूबीच भेटवार्ता भएको मुख्यमन्त्री शाहको सचिवालयले जनाएको छ। भेटमा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको मुख्यमन्त्री शाहले जानकारी दिनुभयो। उहाँहरूले एमाले नेतृत्वको सरकारलाई विश्वासको मत नदिएपछि मेरो नेतृत्वमा सरकार गठन भएको छ। मुख्यमन्त्री भएपछि पहिलोपटक उहाँसँग भेटघाट भयो। शाहले अनलाइन खबरसँग भनेको कुरा अनलाइन खबरले छापेको छ। सामान्य राजनीतिक विषयमा कुराकानी भएको पनि उहाँले जानकारी दिनुभएको छ। तपाईँले उहाँसँग विश्वासको मत पनि माग्नुभयो भन्ने जिज्ञासामा शाहले भन्नुभयो, हो, त्यो विषयमा पनि सामान्य कुरा भयो। रञ्जितालाई भेट्नु अघि मुख्यमन्त्री शाहले टिकापुर स्थित रेशम चौधरीको घरमा पुगेर उनका परिवारका सदस्यसँग पनि भेटघाट गर्नुभएको थियो। शाहले टिकापुर घटनामा दोषी ठहर भएर दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका नागरिक उन्मुक्ति पार्टीका संस्थापक तथा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीका श्रीमान रेशम चौधरीको रिहाईका लागि पहल गरी आश्वासन समेत दिनुभएको छ। महाशिवरात्रिका लागि तयारी स्वरूप पशुपतिनाथ क्षेत्रका विभिन्न स्थानमा झिलिमिली बनाउन थालिएको छ। महाशिवरात्रि नजिकै जाँदा पशुपतिनाथका विभिन्न क्षेत्रलाई अहिले रङ्गीचङ्गी पारिनुका साथै फूल तथा बिजुली बत्तीले सजाउन थालिएको छ। मारवाडी समितिको सहकार्यमा पशुपतिनाथ मन्दिर क्षेत्रमा फूलले सजावट गर्ने काम भइरहेको हो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन थापाका अनुसार पशुपतिनाथ मन्दिरको मुख्य स्थललाई रङरोगन गर्न थालिएको तथा बत्तीले सजाउने काम सुरु गरिएको छ। यसैगरी पशुपति क्षेत्रका भित्तामा रङरोगन लगाउने तथा भत्किएका सिँढी मर्मत गर्ने कार्य सुरु भएको सदस्य सचिव डाक्टर थापाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पशुपतिनाथ क्षेत्रलाई रङ्गीचङ्गी सहित सजावट गर्ने काम सुरु भएको छ। अब केही दिनमा पशुपतिनाथ निकै झगेझकाउ देखिनेछ। यस वर्ष पशुपतिनाथमा 10 लाखभन्दा बढी भक्तजनले दर्शन गर्ने अनुमान समितिले गरेको छ। पशुपतिनाथ क्षेत्रमा झगेझकाउ गरिन थालिए पनि शौचालयको अभावमा समस्या हुने स्वयं कोषका कर्मचारी बताउँछन्। पशुपतिनाथ क्षेत्रमा फूलले सजावट गर्ने कार्यका लागि कम्तीमा पनि 20 लाख रुपियाँ खर्च आउने अनुमान गरिएको छ। यसैगरी यस वर्ष भगवान पशुपतिनाथमा जगतगुरु शङ्कराचार्य आउने भएपछि पशुपति क्षेत्रलाई झनै सुन्दर तथा झगेझकाउ गर्न थालिएको सदस्य सचिव डाक्टर थापाले जानकारी दिनुभयो। उहाँका अनुसार जगतगुरु शङ्कराचार्य आउँदो फागुन 4 गते पशुपतिनाथ आउने तथा यहाँ प्रवचन गर्ने कार्यक्रम तयार गरिएको छ। महाशिवरात्रि आउन अझै समय भए पनि अहिले नै पशुपतिमा भक्तजनको निकै चहल पहल बढ्दै गएको छ। पशुपतिनाथमा छिमेकी मुलुक भारतबाट साधुहरू आउने क्रम बढेको बताइएको छ। पशुपतिनाथमा बत्तीसहित विभिन्न रङ रोगनले सजावट गरिन थालिएपछि अहिले यो क्षेत्र झनै मनमोहक र आकर्षक बनेको पशुपति क्षेत्र विकास कोषका सदस्य पूर्णसङ्गम जेठराले जानकारी दिनुभयो। महाशिवरात्रिका लागि आएका साधु र सन्तले पशुपतिका कुना कुनामा भिड बढेको छ। हंस मण्डप, निर्मल अखडा, भस्मेश्वर अखडा, अन्नपूर्ण भण्डार लगायतका स्थानमा तीर्थयात्रीका लागि निशुल्क भोजनको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पोखराको लेक साइडमा रहेको लेक साइड सेन्टरमा लागेको आगो 3 घण्टापछि निभाइएको छ। शनिबार दिउँसो 4:45 बजे लागेको आगो नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले झण्डै 3 घण्टापछि निभाएको हो। आगो निभाउन पोखरा महानगरपालिका र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका दमकल र ट्याङ्करको प्रयोग गरिएको थियो। लेक साइड सेन्टरको भवनमा रहेको सेलवेज डिपार्टमेन्टबाट सुरु भएको आगोले सेलवेज डिपार्टमेन्ट स्टोर सहित NASA trekking equipment shop, Dorjez bar and grill लगायत पसल र केही बैंकका एटिएम मेसिनहरूमा पनि क्षति पुगेको छ। क्षतिको विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। सोलुखुम्बुमा निर्माण सम्पन्न 86 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। निजी क्षेत्रकै सबभन्दा ठूलो लगानी रहेको साहस ऊर्जा कम्पनी लिमिटेडद्वारा प्रवर्तित आयोजना शुक्रबारबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। अघिल्लो हप्तादेखि परीक्षण उत्पादनको क्रममा रहेको आयोजनाले सबै उपकरणको परीक्षण सफल भएपछि नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रणालीमा जोडिएको साहस ऊर्जा लिमिटेडका अध्यक्ष हेम पाठकले जानकारी दिनुभयो। करिब 2 हप्ताको परीक्षण उत्पादन पश्चात व्यावसायिक उत्पादन थाल्ने उहाँको भनाइ छ। सोलु दुधकण्ड नगरपालिका 11 मा रहेको सोलु खोलाको पानी 4679 मिटर लामो सुरुङ मार्ग र 1138 मिटर लम्बाइको पाइप लाइन मार्फत थुलुङ दुधकोशी 3 मैकुबेसी खसाई 86 मेगावाट विद्युत उत्पादन गरिएको हो। नदी प्रवाहमा आधारित विद्युत आयोजना लाम्माने सब स्टेसनमा रहेको 132 केभिए सोलु करिडोरमा जोडिएको छ। साहस ऊर्जाको विद्युत गृहदेखि लाम्मानेसम्म 13 किलोमिटर ग्रिड निर्माण गरी आयोजनाले 132 केभी प्रसारण लाइनमा जोडिएको हो। आयोजनामा 25% संस्थापक तथा शेयरधनी र 75% बैंकको लगानी गरी करिब 13 अर्बको कुल लागतमा निर्माण सम्पन्न भएको हो। यसअघि सोलु खोलामै निर्माण भएको 23.5 मेगावाट क्षमताको अप्पर सोलु जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। सोलु खोलामै अझै 150 मेगावाट भन्दा बढी क्षमताका विद्युत आयोजनाहरू निर्माणको क्रममा रहेका छन्।
चितवन राष्ट्रिय निकुञ्जबाट पर्यटकीय नगरी सौराहा प्रवेश गरेको दुर्लभ एकसिङ्गे गैंडालाई सेफ्टी ट्याङ्कीबाट उद्धार गरिएको छ। होटलको सेफ्टी ट्याङ्कीमा खसेको गैंडालाई निकुञ्जका कर्मचारी र स्थानीयले उद्धार गरेका हुन्। आहाराको खोजीमा बस्ती पसेको गैंडा स्थानीय होटलको सेफ्टी ट्याङ्कीमा पसेको थियो। शनिबार बिहान 2 बजे फसेको सो गैंडालाई शनिबार 4 बजे उद्धार गरिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। स्काभेटरको प्रयोग गरेर घाउचोट लाग्न नदिई गैंडाको उद्धार गरिएको उहाँले बताउनुभयो। अन्दाजी 16 वर्षको गैंडालाई निकुञ्जले 2 वर्षअघि मेघौलीबाट उद्धार गरी ल्याएको थियो। गैंडा हरेक रात आहारको खोजीमा बस्ती प्रवेश गर्ने गरेको छ। राप्ती नदीतर्फबाट बस्ती छिर्न खोज्दा गैंडा सेफ्टी ट्याङ्कीमा फसेको हो। टर्कीमा भूकम्प गएको 115 घण्टापछि एकजना गर्भवती र उनकी छोरीको जीवितै उद्धार भएको छ। टर्कीको गाजिएन्टेपमा भत्किएको एउटा भवनको भग्नावशेषबाट उनीहरूको उद्धार भएको उद्धारकर्मीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि भूकम्प गएको 110 घण्टामा पनि एकजना किशोरसहित केही मानिसको जीवितै उद्धार भएको थियो। अत्याधिक चिसो र भूकम्प गएको लामो समय भइसकेकाले मानिसहरू जीवित भेटिने आशा कम हुँदै गएका बेला चमत्कारिक दृश्यहरू देखिएको बीबीसीले जनाएको छ। शुक्रबार पनि भूकम्प गएको 90 घण्टापछि एकजना 10 दिनको शिशु र उनकी आमाको जीवितै उद्धार भएको थियो। भूकम्पका कारण टर्की र सिरियामा ज्यान गुमाउनेको संख्या 24,000 नागेको छ। टर्कीमा 20,665 जना र सिरियामा 3,500 जनाको ज्यान गएको पुष्टि भइसकेको बीबीसीले जनाएको छ। टर्कीमा सोमबार बिहान 7.8 रेक्टर र दिउँसो 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो। संयुक्त राष्ट्र सङ्घले टर्की र सिरियामा 9 लाख मानिसलाई तत्काल पकाएको खानाको अभाव रहेको जनाएको छ। राष्ट्रसङ्घले सिरियामा मात्रै 53 लाख मानिस घरबार विहीन हुने बताएको छ। उद्धारकर्ताहरूले 93,000 जना भन्दा धेरैलाई भूकम्पको कारण भत्किएका भवनको भग्नावशेषबाट जीवितै उद्धार गरेका छन्। उद्धार कार्यमा 1,66,000 जना भन्दा बढी मानिस खटिएका बीबीसीले जनाएको छ। आठौं प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकाएले जितेका छन्। 42.195 किलोमिटर म्याराथनको शीर्ष 3मा आर्मीकै धावकहरूको वर्चस्व रह्यो। नेपाल आर्मीको मुख्यालय भद्रकालीमा शनिबार आयोजित म्याराथनमा राजनले निर्धारित दूरी 2 घण्टा 20 मिनट 8 सेकेन्डमा पुरा गरे। गत मङ्सिरमा सम्पन्न नेपालगञ्ज म्याराथनको उपाधि जितेका आर्मीकै खड्काबहादुर खड्काले 2 घण्टा 21 मिनट 43 सेकेन्डमा दूरी पार गरी दोस्रो हुँदा अघिल्लो संस्करणका च्याम्पियन कृष्ण बस्नेत तेस्रो भए। उनले 2 घण्टा 22 मिनट 22 सेकेन्डको टाइमिङ निकाले। हाफ म्याराथनतर्फ पुरुषमा आर्मीकै दीपक अधिकारी र महिलामा नेपाल पुलिसकी राजुपुरा पर्छाइले उपाधि जिते। 13औं दक्षिण एसियाली खेलकुद सागका काँस्य विजेता दीपकले 1 घण्टा 4 मिनट 6 सेकेन्डसहित उपाधि जित्दा आर्मीकै मुकेश पाल 1 घण्टा 4 मिनट 56 सेकेन्डको टाइमिङसहित उपविजेता बने। 1 घण्टा 5 मिनट 15 सेकेन्डमा दूरी पुरा गरेका बागलुङका तीर्थपुन तेस्रो भए। महिलातर्फको उपाधि जितेकी राजपुराले 1 घण्टा 14 मिनट 34 सेकेन्डमा दूरी पार गरिन्। 1 घण्टा 19 मिनट 3 सेकेन्डसहित आर्मीकी पूर्णलक्ष्मी न्यौपाने दोस्रो र 1 घण्टा 21 मिनट 29 सेकेन्डमा दूरी पुरा गरेकी आर्मीकै निर्मला केसी तेस्रो भइन्। सैनिक अधिकृत 10 किलोमिटर दौडमा पुरुषतर्फ सुजन ऐडी र महिलातर्फ अस्मिता जीसीले उपाधि जिते। 10 किलोमिटर छात्र छात्रामा क्रमशः पिनाकल एकाडेमीका विकेश घिमिरे र राष्ट्रिय सेवा दलकी सोनी घतानीले उपाधि जिते। र अस्ट्रेलियासँगको पहिलो टेस्ट क्रिकेट भारतले जितेको छ। नागपुरमा भएको खेलमा भारत एक पारी र 132 रनले विजयी भएको हो। पहिलो पारीमा 253 रनले पछि परेको अस्ट्रेलिया शनिबार दोस्रो पारीमा 91 रनमै अल आउट भयो। दोस्रो पारीमा अस्ट्रेलियाका स्टेभिन स्मिथले सर्वाधिक 25 रन बनाउनु बाहेक अरूले गतिलो ब्याटिङ गरेनन्। भारतका रविन्द्र चन्द्र अश्विनले 5 तथा मोहम्मद सामी र रविन्द्र जडेजाले 2-2 विकेट लिए। यसअघि अस्ट्रेलियामा पहिलो पारीमा 177 रनमा अल आउट भएको थियो भने भारतले 400 रन बनाएको थियो। 4 खेलको टेस्ट र 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्न अस्ट्रेलिया भारत भ्रमणमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोला। नमस्कार।